नमस्ते। बाेधि टेलिभिजन हेर्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा मेरो तर्फबाट टसिदिले नमस्ते भन्न चाहन्छु। र आज तपाईँ हामीहरूको लागि विशेष गरेर बौद्ध अन्तर्गत पनि महायानीभित्र पनि अब सूत्रयान र तन्त्रयानको कुराहरू छ, जुन दुईवटा भेद भएको पाइन्छ। र त्यसमा चाहे सूत्रयान होस् चाहे वज्रयान होस्, वज्रयान र सूत्रयान जसलाई चाहिँ हामीले सामान्य हिसाबमा महायानी भनेर चाहिँ भन्ने गरिन्छ। महायानीको हरेक धर्मको एउटा सार रूपी अथवा गुण रूपी भनेको चाहिँ केलाई बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि बोधिचित्त मनलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। अब बोधिचित्त भन्ने कुरा एउटा जुन यो बौद्ध वज्रयानी अथवा महायानीहरूको अनुसरण गर्ने शिष्यहरूको निम्त एउटा यो मार्ग पनि हो। एउटा अब मार्ग भन्दाखेरि चाहिँ यो एउटा तपाईँ हामीहरूले चाहिँ एउटा उदाहरण, एउटा प्रसङ्ग जोडेर भन्नुपर्दाखेरि जस्तै कुनै स्थानमा कुनै एउटा ठाउँमा चाहिँ हामी जानुपर्ने हो भने त्यो ठाउँमा पुग्नको लागि चाहिँ हामीले एउटा बाटो अथवा मार्गको एउटा सहारा लिनुपर्ने हुन्छ। त्यो जस्तै गरेर बोधिचित्तको सहारा लिएर तपाईँ हामीहरू चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि बुद्धत्व लाभ गर्न सक्छौँ। बुद्धत्व लाभ गर्नु भनेको चाहिँ तपाईँ हामीहरूको एउटा गन्तव्य रह्यो र त्यो गन्तव्यमा पुग्नको निम्त हामीले के गर्नु पर्यो त भन्दाखेरि बोधिचित्तको मार्गलाई अपनाउनु पर्यो। त्यसकारणले जुन यो बोधिचित्त भन्ने कुरालाई चाहिँ एकदमै हाम्रो महायानी धर्मग्रन्थहरूमा पनि एकदमै गम्भीर, एकदमै जटिल विषयको रूपमा हामीले ग्रन्थहरूमा प्रशस्त रूपमा पनि पाइने गर्दछ। र त्यो एकदमै तपाईँ हामीहरूको लागि चाहिँ एउटा नभई नहुने एउटा तत्त्व पनि हो। त्यो बिना चाहिँ हामीले वास्तविक निर्माण अथवा अनुत्तर सम्यक सम्बुद्ध चाहिँ प्राप्त गर्न सकिँदैन भन्ने कुराहरू चाहिँ धर्मग्रन्थहरूमा चाहिँ उल्लेख गरेको पाइन्छ। अनि अब त्यसमा अहिले मैले भन्नुपर्दाखेरि अहिले जुन यो हाम्रो बोधिचित्त भनिन्छ, बोधिचित्तलाई चाहिँ अब हाम्रो जुन यो अभिसमय अलङ्कार भन्ने एउटा जुन एउटा ग्रन्थ रहेको पाइन्छ, जसलाई चाहिँ मैत्रेय बोधिसत्वले चाहिँ जुन उल्लेख गरेको अथवा उहाँले रचना गर्नुभएको अभिसमय अलङ्कार र अभिसमय अलङ्कारलाई पछिल्लो समयमा भारतवर्षका महापण्डित हरिभद्र, विमुक्तिसेन लगायतका भारतवर्षका महापण्डितहरूले पनि अभिसमय अलङ्कारको जुन टीकाहरू गर्नुभएको तपाईँ हामीहरूले हालैमा पनि दर्शन गर्न सकिन्छ र त्यसको पठन पाठन पनि हाम्रो सेटाहरूमा चाहिँ यसको पठन पाठन पनि हुन्छ। र पछिल्लो चरणमा गएर जुन यो बौद्ध क्षेत्रमा पनि हाम्रो जुन यो चारवटा परम्पराहरू लगायतका सम्पूर्ण जुन यो सबै परम्पराहरूमा पनि महाविद्वानहरूले जुन अभिसमय अलङ्कारको टीकाहरू चाहिँ प्रशस्त रूपमा चाहिँ गरेको तपाईँ हामीहरूले अहिले पनि दर्शन गर्न सक्छौँ र पाउँछौँ पनि। र त्यो भित्र पनि एउटा जुन एउटा अभिसमय अलङ्कारमा चाहिँ बोधिचित्त मन के हो त भन्ने खाले कुरालाई चाहिँ चर्चा परिचर्चा गर्दाखेरि एउटा श्लोक वाचन गर्नुभएको छ। त्यो श्लोक चाहिँ के हो त भन्दाखेरि सेमके पानी सन्देनछिर याङदा जोबी छङ्जो दुई भनेर चाहिँ जुन यो हाम्रो बौद्ध भाषामा सम्बोध लिपिमा जुन यो एक श्लोक रहेको छ, त्यो एक श्लोकले चाहिँ के दर्शाउँछ त भन्दाखेरि त्यो एक श्लोकले चाहिँ बोधिचित्तको बारेमा चाहिँ दर्शाउने गर्दछ, जसको अर्थ चाहिँ के हुन जान्छ त भन्दाखेरि अरूको हितको लागि, अरूको भलाइको लागि सम्यक पूर्ण बुद्धत्व चाहने मनलाई चाहिँ के भनिन्छ त भन्दाखेरि बोधिचित्त मन भनेर चाहिँ भन्ने गर्दछ।
अब यसलाई हामीले सरल भाषामा, सजिलो भाषामा भन्नुपर्दाखेरि चाहिँ बोधिचित्त मन भनेको चाहिँ अब कसरी बुझ्ने त भन्दाखेरि जुन यो बोधि भनेको चाहिँ तपाईँ हामीहरूको अन्तिम लक्ष्य चाहिँ के हो त भन्दाखेरि बोधि लाभ गर्नु हो। त्यो बोधि, अन्तिम बोधि लाभ गर्ने जुन एउटा चित्त अथवा मन छ, त्यो चित्त मनलाई चाहिँ के भनिन्छ त भन्दाखेरि बोधिचित्त मन भनेर चाहिँ भन्ने गरिन्छ है। अनि यो बोधिचित्त मन भन्ने कुरा चाहिँ अब कस्तो हो त भन्दाखेरि यो बोधिचित्त मन चाहिँ तपाईँ हामीहरूको मनमा अनादिकालदेखि नै रहिरहेको चाहिँ छ। त्यो नयाँ कुरा आउने कुरा चाहिँ होइन। तपाईँ हामीहरूको मनभित्र चाहिँ किन त भन्दाखेरि सर्वसत्वमा चाहिँ सुगत गर्भ छ भनेर चाहिँ हामीले भन्छौँ। सुगत गर्भ नै के हो त भन्दाखेरि बुद्ध हुने बिउ हो। त्यो बिना हामी बुद्धत्व लाभ गर्न सकिँदैन। अनि त्यो जस्तै गरेर जुन त्यसमा पनि तपाईँको एउटा स्वार्थविहीन परोपकारी पनि भन्ने गरिन्छ, भलाइ चित्त पनि भन्ने गरिन्छ, कल्याणकारी चित्त पनि भन्ने गरिन्छ है। कल्याणकारी मन, परोपकारी मन अथवा तपाईँको चाहिँ अरूको सुखको निम्ति, अरूको भलाइको निम्ति निस्वार्थ मन के। अब सरल भाषामा चाहिँ हामीले चाहिँ बोधिचित्तलाई बुझ्दाखेरि यो तरिकाले बुझ्दाखेरि चाहिँ अलिकति यो भन्ने कुरा चाहिँ यस्तो रहेछ भन्ने खालको एउटा जुन एउटा बोधिचित्त भन्ने कुरा चाहिँ के रहेछ भन्ने खाले कुराले चाहिँ सही तरिकाले बुझ्नको लागि त्यो एउटा के बन्छ त भन्दाखेरि आधार बन्न जान्छ है। अब यहाँनिर बोधिचित्त मनलाई चाहिँ जुन यो बोधिचित्त मन भनेको चाहिँ बुद्धत्व लाभ गर्नको लागि, बोधि लाभ गर्नको लागि नभई नहुने एउटा के हो त भन्दाखेरि एउटा उपाय हो, नभई नहुने एउटा मार्ग हो, नभई नहुने एउटा के हो त भन्दाखेरि एउटा उपाय हो भनेर चाहिँ भन्ने गर्छु। जुन अहिले मैले चाहिँ जुन बोधिचित्तको कुरालाई चाहिँ मैले अलिकति सरल रूपमा हजुरहरूलाई चाहिँ अब मैले बुझेअनुसार, म आफैले बुझेअनुसार चाहिँ तपाईँहरूलाई चाहिँ बुझाउने प्रयास चाहिँ गरेको छु। र अब यसमा पनि तपाईँको त्यो जुन यो बोधिचित्त भन्ने मन चाहिँ जहिले पनि मैले भन्ने गर्छु, जुन एउटा अरूको भलाइ गर्नको निम्त, अरूको हित गर्नको निम्त, अरूको एउटा परोपकारी एकदम निस्वार्थ रूपमा मान्छेको लागि चाहिँ हामीले चाहिँ एउटा सहयोग गर्ने खालको जुन एउटा चित्त छ, त्यो चित्तबाट चाहिँ हाम्रो यो बोधिचित्तको तह चाहिँ अब हामीले आफ्नै मनभित्र चाहिँ त्यो जगेर्ना गर्नको लागि, आफ्नै मनभित्र चाहिँ त्यो चाहिँ उत्पादन गर्नको निम्त त्यस्तो खाले कुराबाट चाहिँ हामीले चाहिँ सिकेर अनि त्यहाँ चाहिँ प्रस्थान गर्नुपर्छ जस्तो लाग्छ। तर जुन यो बौद्ध दर्शनभित्र महायानी ग्रन्थहरूमा उल्लेख गरेको बोधिचित्त मन भन्ने कुरा चाहिँ त्यतिले मात्र पनि त फेरि पुग्दैन, भन्न खोजेको त्यति मात्र पनि होइन, तर त्यो ठाउँमा त्यो स्तरमा पुग्नको लागि चाहिँ हामीले त्यो खाले कार्यहरू, त्यो खाले कामहरू चाहिँ हामी निरन्तर रूपमा के गर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यसमा अभ्यास गर्नुपर्ने कुरा हुन्छ। अब जसको लागि चाहिँ हामीले हाम्रो यो निङ्मा परम्परामा चाहिँ पटुल रिम्पोछेज्यूले रच्नु भएको कुन्साङ लामी सेलुङ भन्छ है, समन्तभद्रको मुखागम उपदेश भनेर चाहिँ भन्ने गरिन्छ। अनि त्यो भित्रतिर चाहिँ कसरी उल्लेख गरेको पाइन्छ त भन्दाखेरि जुन तपाईँ हामीहरूको मनभित्र चाहिँ त्यो वास्तविक बोधिचित्त उत्पन्न गराउनको निम्त चार ब्रह्मविहार अथवा चार अप्रमाद भन्छ, जसलाई चाहिँ हामीले चाहिँ छेमेसी भन्छ है। अनि त्यसको अभ्यासहरूबाट, त्यसको जुन अब उपायहरूबाट, त्यो तरिकाबाट चाहिँ तपाईँ हामीहरूको मनभित्र चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि त्यो बोधिचित्त मन चाहिँ जगेर्ना गर्न सकिन्छ। त्यो बोधिचित्त मन चाहिँ तपाईँ हामीहरूको मनमा उत्पन्न गराउन सकिन्छ भनेको छ। अनि त्यसमा चाहिँ के पर्छ त भन्दाखेरि त्यो चारवटा उपायहरू के हुन् त भन्दाखेरि त्यो चारवटा उपायहरू चाहिँ तपाईँको जसलाई चाहिँ हामीले चाहिँ गावा छमे, निङ्जे छमे, झ्याम्बा छमे, ताङयम छमे भनेर चाहिँ चारवटा कुरामा चाहिँ भेद गरेको पाइन्छ। भन्न खोजेको कुरा के हो त भन्दाखेरि मैत्री, करुणा, मुदिता, उपेक्षा भनेर चाहिँ यी चारवटा कुरालाई चाहिँ हामीले चाहिँ अभ्यास गरेर, यी चारवटा कुरालाई चाहिँ मध्यनजर गरेर सर्वप्रथम हामीले त्यो खाले कुरालाई चाहिँ सही गुरुहरूबाट चाहिँ हामीले त्यो खाले कुराहरू सिक्नु पर्यो र त्यो सिकिसकेको कुरालाई हामीले चिन्तन मनन गर्नु पर्यो र चिन्तन मनन गरेर मात्र भएन, त्यो चिन्तन मनन गरेको कुरालाई तपाईँ हामीहरूले आफ्नो व्यवहारमा कार्यान्वयन गर्नु पर्यो अथवा व्यवहारमा लगाउनु पर्यो। अनि त्यो व्यवहारमा लगाएको खण्डमा चाहिँ के हुन्छ भनेको छ त भन्दाखेरि बल्ल त्यो बोधिचित्त चाहिँ तपाईँ हामीहरूको मनमा त्यसको अङ्कुर बनाउँ, त्यसको त्यो जुन बीजबाट चाहिँ त्यसको टुसा चाहिँ पलाउँछ भनेर चाहिँ भन्नुभएको छ है। यो चाहिँ किन त भन्दाखेरि अब बोधिचित्त तपाईँ हामीहरूको मनमा उत्पन्न गराउनको लागि, बोधिचित्त चाहिँ तपाईँ हामीहरूको मनभित्र चाहिँ त्यो खाले कुरालाई चाहिँ ल्याउनको लागि, त्यो खाले कुरालाई चाहिँ उत्पन्न गराउनको लागि चाहिँ त्यो खाले कुराको चाहिँ एकदमै ठुलो भूमिका छ भनेर चाहिँ भनेको छ। अब यसमा पनि अब बोधिचित्त मन भन्ने कुरालाई चाहिँ बोधिचित्त मन भन्नु नै कस्तो हो त भन्दाखेरि यो धर्म ग्रन्थको शैलीमा भन्नुपर्दाखेरि चाहिँ यहाँनिर अब करुणा र प्रज्ञाको संयोग चित्त भन्नुपर्छ है, जसलाई चाहिँ अघि मैले जुन एउटा अभिसमय अलङ्कारमा श्लोक कसरी वर्णन गरेको पाइन्छ त भन्दाखेरि सम्गे पनि स्यन्दन छिर भनेको छ। सम्गे पनि स्यन्दन छिर भन्ने जुन त्यो शब्द अथवा त्यो पङ्क्तिले चाहिँ के दर्शाउँछ त भन्दाखेरि स्यन्दन छिर भन्ने खालको कुराले चाहिँ परोपकारी अथवा कल्याणकारी, परहित, परसत्वको, तपाईँको परसत्वको के हुन्छ त भन्दाखेरि परसत्वको तपाईँको चाहिँ हित कसरी गर्ने भन्ने कुरा चाहिँ अब केमा निर्भर पर्छ त भन्दाखेरि त्यो चाहिँ करुणामा निर्भर पर्छ है। त्यो चाहिँ हाम्रो करुणामा निर्भर पर्ने भयो। त्यस कारणले गर्दाखेरि एक पाटो चाहिँ तपाईँको करुणाको पाटो भयो है। अनि दोस्रो पाटो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि दोस्रो पाटो भनेको चाहिँ प्रज्ञाको पाटो है। अब यहाँनिर प्रज्ञाको पाटो भन्दाखेरि के, प्रज्ञा कस्तोलाई भन्ने त भन्दाखेरि जुन त्यो बुद्धत्व अथवा त्यो बोधि अन्तिम तपाईँ हामीहरूको एउटा गन्तव्य छ, त्यो अन्तिम गन्तव्य, अन्तिम लक्ष्य चाहिँ हामीले प्राप्त गर्नको लागि तपाईँ हामीहरूको लागि चाहिँ उत्तम प्रज्ञा अथवा सही प्रज्ञा, सही चेतना है। अनि त्यो खाले कुरा चाहिँ जुन राम्रो के हो, नराम्रो के हो, राम्रो र नराम्रो कुरालाई चाहिँ छुटाउन सक्ने एउटा विवेकलाई चाहिँ हामीले चाहिँ के भनिन्छ त भन्दाखेरि प्रज्ञा है। प्रज्ञा भन्नुको अर्थ के? प्र भनेको चाहिँ राम्रो, ज्ञा भनेको चाहिँ ज्ञान, राम्रो तरिकाको ज्ञान। अब राम्रो तरिकाको ज्ञान केलाई चाहिँ भन्यो त भन्दाखेरि जुन ज्ञानले गर्दाखेरि बुद्धत्व लाभ गर्न सक्छ, जुन ज्ञानले गर्दाखेरि चाहिँ बोधि लाभ गर्न सक्छ, त्यो लाभ गर्न सक्ने भएको कारणले चाहिँ प्रज्ञा। से राप भनेको, से भनेको चाहिँ ज्ञान भयो, राप भनेको चाहिँ उत्तम, राम्रो, राम्रो प्रकारको ज्ञान, राम्रो प्रकारको प्रज्ञा हैन। अब त्यो प्रज्ञा र करुणाको संयोग चित्त नै के हो त भन्दाखेरि बोधिचित्त मन। अब यो ग्रन्थको शैलीमा चाहिँ हामीले यसरी यसको भावलाई चाहिँ खोलेर जाँदाखेरि, यसको भावमा चाहिँ हामीले चाहिँ त्यो शब्दलाई चाहिँ हामीले खोल्दै जाँदाखेरि, त्यो शब्दलाई चाहिँ हामीले चाहिँ केलाउँदै जाँदाखेरि चाहिँ जुन यो बोधिचित्त भन्ने खाले कुरा चाहिँ के हुन जान्छ त भन्दाखेरि सार संक्षिप्तमा भन्नुपर्दाखेरि चाहिँ करुणा र प्रज्ञाको संयोग चित्त नै के हो त भन्दाखेरि बोधिचित्त मन। अनि त्यो बोधिचित्त मन चाहिँ तपाईँ हामीहरूको मनमा उत्पन्न गराउनको लागि चार ब्रह्म विहार अथवा सातवटा जुन यो घ्युडे मेङ्गा दुन भनेर चाहिँ भन्ने गरिन्छ, हेतु कार्यको है, कारण कार्यको सात उपदेश भनेको छ है। सातवटा उपदेशको माध्यमबाट पनि त्यो बोधिचित्त उत्पन्न गराउन सकिन्छ। चार ब्रह्म विहार अथवा चार अप्रमाद चित्त, त्यसको माध्यमबाट पनि हामीले यस्तो खाले बोधिचित्त चाहिँ तपाईँ हामीहरूको मनमा उत्पन्न गराउन सकिन्छ। त्यो के भयो त भन्दाखेरि त्यो बोधिचित्त भन्ने कुरा त्यतिकै आउने कुरा होइन नि। किन त भन्दाखेरि त्यो यदि तपाईँ हामीहरूको मनमा चाहिँ उत्पन्न गराउनु छ भने त्यो उपायहरू अपनाउनु पर्यो। अनि त्यो उपायहरू अपनाउनको लागि चाहिँ हामीले त्यो खाले कुराहरू चाहिँ पहिला चाहिँ श्रवण गर्नु पर्यो, सुन्नु पर्यो। अनि सुनेको कुरालाई चाहिँ मनन गर्नु पर्यो। मनन गरेको कुरालाई चाहिँ हामीले त्यो व्यवहारमा उतार्नु पर्यो। अनि त्यो व्यवहारमा उतारेको खण्डमा के हुन्छ त भन्दाखेरि त्यो बोधिचित्त चाहिँ तपाईँ हामीहरूको मनमा उत्पन्न हुने भयो है। अब यो चाहिँ एउटा बोधिचित्त के हो र बोधिचित्त उत्पन्न गराउनको लागि चाहिँ के खाले कुराको चाहिँ हामीलाई चाहिँ आवश्यक छ, जुन त्यो आवश्यकताहरू पूर्ति गरेपछि त्यो आवश्यक चाहेको कुरा चाहिँ हामीले प्राप्त गर्न सकिन्छ भन्ने खाले कुरा चाहिँ अब सार संक्षिप्तमा भन्नुपर्दाखेरि चाहिँ यसरी हो। अनि अब त्यो जुन एउटा बोधिचित्त छ, त्यो बोधिचित्त आफैलाई चाहिँ भेद गराउँदाखेरि अब त्यसलाई चाहिँ प्रकारमा अब लानु पर्यो। अब त्यसमा चाहिँ दुईवटा प्रकारको रूपमा चाहिँ स्वाभाविक हिसाबबाट चाहिँ दुईवटा प्रकारको रूपमा चाहिँ व्याख्या गरेको पाइन्छ महापण्डित गुरुहरूले। जस्तै भारतवर्षका महापण्डित गुरुहरूले पनि त्यसरी नै व्याख्या गरेको पाइन्छ। अनि पछिल्लो चरणमा आएर हाम्रो यो जुन यो भोट क्षेत्रको महापण्डित गुरुहरूले पनि त्यसलाई चाहिँ दुईवटा भेदको रूपमा चाहिँ व्याख्या गरेको पाइन्छ। जसले चाहिँ हाम्रो दर्शनमा हाम्रो जुन यो सम्बोध लिपिमा उल्लेख भएको ग्रन्थहरूमा चाहिँ के भनेको पाइन्छ त भन्दाखेरि एवा भनेर चाहिँ भन्ने गरिन्छ है। अनि त्यसमा चाहिँ अब यसमा चाहिँ कस्तो छ त भन्दाखेरि अब धेरै जस्तोको मत अनुसारले यहाँनिर चाहिँ तपाईँको दुईवटा भेद पनि तपाईँको हाम्रो छेउको भाषामा मम्बा सम्के र जुक्पा सम्के भनेर चाहिँ भन्ने गरिन्छ। मम्बा सम्के भनेको चाहिँ प्रणिधि चित्त, प्रणिधि बोधिचित्त मन, अनि जुक्पा सम्के भनेको चाहिँ प्रस्थान बोधिचित्त मन है। अब यसले चाहिँ एउटा उदाहरण प्रसङ्ग जोडेर भन्नुपर्दाखेरि यो कस्तो हो त भन्दाखेरि बोधिचर्या अवतारमा के भनेको पाइन्छ त भन्दाखेरि जङ्जु सेम्ते थोर्दुइन नभए निसु सेचाते जङ्जु म बिसमतानी जङ्जु जुबा निनो भन्नुभएको छ। त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि बोधिचित्तको कुरा चाहिँ सार संक्षिप्तमा भन्नुपर्दाखेरि दुईवटा कुरामा समावेश हुन्छ। त्यो दुईवटा कुरामा समावेश भएको चाहिँ के हुन् त भन्दाखेरि प्रणिधि बोधिचित्त मन र तपाईँको प्रस्थान बोधिचित्त, प्रणिधि बोधिचित्त, प्रस्थान बोधिचित्त, जसलाई चाहिँ हाम्रो छेउको भाषामा चाहिँ मम्बा सम्के र जुक्पा सम्के भनेर चाहिँ भन्ने गरिन्छ। अब प्रणिधि बोधिचित्त भनेको चाहिँ कस्तो त? प्रणिधि बोधिचित्त भनेको चाहिँ तपाईँको एउटा उदाहरणको लागि जस्तै तपाईँ यहाँ जुन अहिले हाम्रो यो सिचेन महाबौद्ध विहार छ, सिचेन महाबौद्ध विहारदेखि तपाईँको जुन यो खस्ती चैत्य अथवा बौद्ध चैत्य, अब बौद्ध चैत्यमा हामी परिक्रमाको लागि जान्छौँ। त्यो जुन एउटा पहिला चाहिँ म जान्छु भन्ने एउटा सोच हुन्छ नि, त्यो सोच चाहिँ कस्तो हो त भन्दाखेरि जस्तै म यहाँदेखि बौद्ध जान्छु भन्ने खालको सोच जस्तै चाहिँ के हो त भन्दाखेरि प्रणिधि बोधिचित्त। प्रणिधि बोधिचित्त भनेको चाहिँ मैले चाहिँ जगत प्राणीको लागि, जगत सत्वहरूको लागि, सबै प्राणीहरूको लागि चाहिँ म बुद्धत्व लाभ, मैले बुद्धत्व लाभ गर्न सकौँ, म बुद्ध भन्न सकौँ भन्ने खालको एउटा सोच, त्यो सोच चाहिँ के रह्यो त भन्दाखेरि प्रणिधि बोधिचित्त। उदाहरणको लागि अब जस्तै यहाँ बिहारबाट चाहिँ म बौद्धमा चाहिँ परिक्रमाको लागि जाँदैछु भने म बौद्धमा परिक्रमा गर्न जान्छु भन्ने खालको त्यो सोच जस्तै चाहिँ भयो। अनि प्रस्थान बोधिचित्त भनेको चाहिँ कस्तो त भन्दाखेरि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने। जस्तै अब यहाँबाट मैले बौद्ध जान्छु भनेर पहिला सोचेँ, अब त्यो सोचेको कुरालाई सोचेर मात्र त हामी गन्तव्यमा पुग्न सकिँदैन। त्यो गन्तव्यमा पुग्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि अब हामीले पाइला चाल्नु पर्यो। अनि पाइला चाल्दै गएपछि हामी के हुन्छौँ त भन्दाखेरि त्यो पाइला चाल्दै गइसकेपछि चाहिँ हामी त्यो गन्तव्यमा चाहिँ पुग्छौँ। त्यो जस्तै गरेर अब यहाँनिरको प्रस्थान बोधिचित्त भनेको चाहिँ प्रस्थान चाहिँ बोधिचित्त चाहिँ जुन बोधिचर्या अवतारतिर दर्शाउनु भएको जुन यो षट पारमिताको कुरा छ, 6वटा पारमिताको कुराहरू छ, 10वटा पारमिताको कुराहरू छ, जुन यो 10वटा पारमिता 6वटा पारमिताहरू चाहिँ बोधिसत्वहरूको एउटा चर्या, बोधिसत्वहरूको एउटा कार्य, बोधिसत्वले चाहिँ बुद्धत्व लाभ गर्नको लागि त्यो के हुन जान्छ त भन्दाखेरि त्यो भन्ने कुरा चाहिँ उसको कार्य, उसको काम, उसको जिम्मेवारी हैन। अनि त्यो भएको कारणले त्यो जिम्मेवारी चाहिँ उसले वहन गर्यो, त्यो कार्यमा चाहिँ उहाँ संलग्न भएर त्यो कार्यलाई चाहिँ निरन्तरता दिँदै गएको खण्डमा आफ्नो व्यवहारमा पनि त्यो खाले कुरालाई चाहिँ ल्याएको खण्डमा चाहिँ अन्तमा चाहिँ के प्राप्त हुन्छ त भन्दाखेरि बोधि लाभ हुन्छ। अनि त्यो बोधि लाभ हुनको लागि 6वटा पारमिता र 10वटा पारमितामा कार्यान्वयन गर्नु अथवा त्यो 10वटा पारमिता, 6वटा पारमितालाई चाहिँ व्यवहारमा लगाउनु। त्यो लगाउनु भनेको चाहिँ के बुझिन्छ त भन्दाखेरि प्रस्थान बोधिचित्त भनेर चाहिँ भन्ने गरिन्छ। जस्तै उदाहरणको लागि अब अघि हामीले चाहिँ बौद्ध जान्छौँ भनेर सोच्यो, अब त्यो सोचेको कुराले मात्र त त्यो गन्तव्यमा पुगिँदैन। त्यहाँ पुग्नको लागि चाहिँ हामीले पाइला चलाएको जस्तो, पाइला चालेको जस्तो हो है। पाइला चालेपछि बल्ल त्यो गन्तव्यमा पुगिन्छ। त्यो जस्तै गरेर 6वटा पारमिता, 10वटा पारमितामा चाहिँ हामीले श्रवण, चिन्तन, मननलाई मात्र सीमित नभएर त्यो कार्यान्वयन अथवा अभ्यास गर्नुभएको खण्डमा चाहिँ त्यो बोधि लाभ हुन्छ। त्यो बोधि लाभ हुने जुन एउटा व्यवहारिक जुन एउटा चित्त छ, त्यो चित्तलाई चाहिँ के भनिन्छ त भन्दाखेरि प्रस्थान बोधिचित्त भनेर चाहिँ भन्ने गरिन्छ, जसलाई चाहिँ हाम्रो छेउको भाषामा जुपा सङ्के भनेर चाहिँ भन्ने गरिन्छ। अघि प्रणिधि बोधिचित्त भनेको चाहिँ तपाईँको मबा सङ्के। अनि यो दुईवटा चाहिँ अहिले जुन यो मैले पनि विशेष गरेर बोधिचर्या अवतारको मूल आधार मानेर बोधिचर्या अवतारभित्र बोधिचित्तको स्वभाव के हो, बोधिचित्तमा कसरी भेद गरे, स्वभावको हिसाबबाट चाहिँ कसरी भेद गरेको छ भन्ने खाले कुरालाई चाहिँ मूल दस्तावेज चाहिँ बोधिचर्यालाई चाहिँ मानेर मैले यो खाले कुराहरू चाहिँ मैले जाने अनुसार, मैले बुझे अनुसार तपाईँहरूलाई चाहिँ बुझाउने प्रयास चाहिँ गरेको हो। अब यो रह्यो, यो चाहिँ के रह्यो त भन्दाखेरि अब बोधिचित्तको स्वभाव के हो, बोधिचित्तमा कतिवटा भेद छन् भन्ने खाले कुरा भयो। अब यस्तो खाले बोधिचित्त मन चाहिँ तपाईँ हामीहरूको मनमा उत्पन्न भइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि सबै पाप आवरणहरू छ नि, जस्तै तपाईँको कलेश हैन, जस्तै यसलाई चाहिँ हामीले गेय आवरण, कलेश आवरण हैन भनेर चाहिँ भन्ने गरिन्छ है। जस्तै हाम्रो छेउको भाषामा न्योमोङबी टेवा, सेची टेवा भनेर चाहिँ भन्ने गरिन्छ। अनि त्यो खाले कुराहरू पनि त्यो बोधिचित्त चाहिँ तपाईँ हामीहरूको मनमा उत्पन्न भइसकेपछि त्यो मैलो, त्यो तपाईँ हामीहरूको मनमा भएको क्लेश, मनमा भएको फोहोर, मनमा भएको विषलाई चाहिँ त्यसले के गर्छ त भन्दाखेरि पखाल्छ, त्यसले शुद्ध गर्छ। अनि त्यसले शुद्ध गरिसकेपछि के हुने भयो त भन्दाखेरि तपाईँ हामीहरूको वास्तविक चित्त चाहिँ शुद्ध। अब वास्तविक चित्त पहिल्यैदेखि शुद्धै छ, तर पनि त्यसमा के कारणले गर्दाखेरि चाहिँ मैलिएको छ त भन्दाखेरि अहिले तपाईँ हामीहरूमा एउटा साधारण, हामी साधारण व्यक्ति भएको कारणले गर्दाखेरि अब के छ त भन्दाखेरि हामीमा रिस पनि छ, हामीमा लोभ पनि छ है, अनि हामीमा के छ त भन्दाखेरि अज्ञान पनि छ, ज्ञान पनि छैन। अनि त्यहाँबाट हामीप्रति घमण्ड पनि छ, अभिमान पनि छ, ईर्ष्या पनि छ, एक आपसमा डाह पनि, अब ईर्ष्या डाह एउटै भयो। ओ त्यो खाले त्यो खाले चित्त, त्यो खाले मनले गर्दाखेरि चाहिँ जुन त्यो वास्तविक कुराहरूलाई चाहिँ त्यसको आवरणले, त्यसको खोलले त्यो वास्तविक चित्तको स्वभावलाई चाहिँ छोपेको छ क्या। अनि त्यो खाले कुरालाई चाहिँ पन्छाउनको लागि, त्यो खाले कुराहरूलाई चाहिँ हटाउनको लागि, त्यो खाले कुरालाई चाहिँ त्याग्नको लागि चाहिँ तपाईँ हामीहरूले यो बोधिचित्तको सर्वप्रथम बोधिचित्त के हो, बोधिचित्तको परिभाषा के हो, बोधिचित्तमा चाहिँ कति खाले कुराहरूको भेद रहेछ भन्ने खालेहरू चाहिँ तपाईँहरूले बिस्तारै अलिकति अध्ययन गर्दै गयो। अनि त्यो खाले कुराको अध्ययन गरेर मात्र भएन, अनि त्यो खाले कुरालाई बुझ्दै गयो। अनि बुझ्दै गइसकेपछि त्यो खाले कुराहरू चिन्दै गयो। अनि चिन्दै गइसकेपछि अब चिनेर मात्र पनि भएन, त्यो चिनेको कुरालाई जति सक्दो तपाईँ हामीहरूले एउटा अभ्यासमा ढाल्न सक्नु पर्यो अथवा अभ्यासमा लान सक्नु पर्यो। अनि त्यो गरेको खण्डमा यो बोधिचित्त भन्ने खाले कुरा चाहिँ तपाईँको चाहिँ एउटा मान्छेलाई भन्ने मात्र होइन कि त्यो पहिलाको गुरुहरूले भन्नुभएको छ है। अनि यो चाहिँ एकदम गहन शब्द पनि हो, एकदमै गम्भीर शब्द, एकदमै तपाईँको महत्त्वपूर्ण शब्द है, एकदम तपाईँ हामीहरूले त्यो मनन गर्नै पर्ने खालको शब्द हो के। के भन्नुभएको छ त भन्दाखेरि बोधिचित्तको कुरा चाहिँ मान्छेलाई सुनाउनु भन्दा पनि तपाईँ हामीहरूको मनमा उत्पन्न गराउनु चाहिँ ठुलो कुरा हो भनेर चाहिँ पहिला पहिलाको महासिद्ध गुरुहरूले चाहिँ यसरी वर्णन गरेको पाइन्छ। यो भन्ने खोजेको कुरा एकदम गहन विषय हो नि त। किन त भन्दाखेरि बोधिचित्तको कुरा मान्छेलाई मुख मिठो गरेर हामीले सुनाएर मात्र पनि त अब हुने कुरा त होइन नि। तर त्यो सुनाएर मान्छेलाई एउटा हिसाबले उनीहरूको चित्त सन्ततिमा एउटा शान्त पैदा गर्छ, शान्त दिलाउँछ। तर त्यति मात्र नभएर जुन त्यो खाले कुरालाई चाहिँ हामीले अब साधारण व्यक्ति भएको कारणले, सामान्य मान्छे भएको कारणले तपाईँ हामीहरूले अलिक गर्न गाह्रो हुन्छ।
तर पनि हरेक कुरा पनि त अब गऱ्यो भने नसक्ने भन्ने कुरा पनि छैन। अब बिस्तारै बिस्तारै अब सिक्दै अब बिस्तारै बिस्तारै हामीले त्यसलाई चाहिँ प्रयास गर्दै लग्यो भने त्यो अवश्य पनि त्यो हामीले सोचेको जस्तो त्यो हुन्छ। अब गर्दै गरेन भने त हुने कुरै भएन, गऱ्यो भने तपाईँको ढिलो चाँडोको कुरा हो, त्यो हुन्छ अवश्य पनि। त्यस कारणले गर्दाखेरि अब त्यसमा चाहिँ एकदमै ढुक्क पनि छु, किन त भन्दाखेरि त्यो गरेपछि हुँदो रहेछ भन्ने कुरा। अब किन एउटा उदाहरणको लागि जस्तै अब 2013 सालमा चाहिँ हामी लोपन अथवा आचार्य कोर्स चाहिँ सबै सकेको नि। अब भन्न खोजेको मैले चाहिँ यो चाहिँ एउटा उदाहरण जस्तै कस्तो त भन्दाखेरि अब आचार्य कोर्स सक्नु चाहिँ मेरो एउटा गन्तव्य थियो भने त्यो गन्तव्यमा पुग्नको लागि आफूले त्याग तपस्या आफूले लागि पर्यो भने चाहिँ त्यो खाले कुरा चाहिँ अनिवार्य रूपमा चाहिँ हुँदो रहेछ, पाइँदो रहेछ भन्ने जस्तै गरेर अब तपाईँ हामीहरूले पनि यो बोधिचित्तको मनलाई पनि जुन अघि मैले बताएको त्यो तरिकाहरू अपनाएर आफैले दिनौँ होइन दिन प्रतिदिन चाहिँ आफूले त्यो खाले प्रयास चाहिँ गरियो भने त्यो खाले कुरा असम्भव भन्ने चाहिँ होइन। अब चाहे तपाईँको गृहस्थी होस्, चाहे तपाईँको प्रव्रज्या होस्, चाहे तपाईँको लामा गुरु नै होस् होइन, जसले पनि गरेपछि हुने हो, नगरेपछि त केही पनि हुँदैन। अब त्यो खाले कुराबाट चाहिँ मैले चाहिँ अघि त्यो उदाहरण दिनुको कारण चाहिँ एउटा बोधिचित्त भन्ने मनलाई पनि तपाईँ हामीहरूले चाहिँ मनभित्र उत्पन्न गराउनु छ भने चाहिँ प्रयास गर्यो, त्यो विधिपूर्वक गर्यो भने जसको पनि मनमा चाहिँ त्यो उत्पन्न हुन्छ। त्यस कारणले हामीले त्यो प्रयास गर्नलाई चाहिँ हिचकिचाउनु भएन है। अनि त्यो चाहिँ के रह्यो त भन्दाखेरि एउटा उदाहरणको रूपमा त्यो बुझ्नको लागि। अब यति भन्दै अब यो बोधिचित्त, अनि अब बोधिचित्त भनेको के हो, बोधिचित्तमा चाहिँ कतिवटा भेदहरू छ, अनि त्यो बोधिचित्त चाहिँ तपाईँ हामीहरूको मनमा उत्पन्न भएपछि के हुन्छ होइन, अनि त्यो खाले कुरालाई चाहिँ अलि मध्यनजर गरेर मैले केही कुराहरू चाहिँ राखेको छु। र यति भन्दै जुन यो अहिले मैले जुन यो आफैले जानेको कुराहरू पनि बोधिचर्या अवतारको पुस्तकमा चाहिँ मूल आधार मानेर हजुरहरूको सामु चाहिँ बताउने प्रयास गरेको हो। अब यसमा तपाईँहरूले पनि सही तरिकाले बुझ्नुहुन्छ भनेर पनि मैले आशा राखेको छु र केही कमी कमजोरीहरू अवश्य पनि छ, त्यसमा पनि तपाईँहरूले चाहिँ सच्याएर बुझ्नुहुन्छ भन्ने पूर्ण आशाको साथ जुन यो बोधिचित्तको शीर्षकमा चाहिँ बोलेको कुरालाई पनि यही नै समापन गराउँदै हजुरहरूको माझबाट पनि म बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम।